बोलेको हुनाले पनि धरान चाहिँ पछि पर्यो भन्ने पनि एउटा बन्दै गएको छ होइन। जस्तो यो धरान नगर अस्पतालको बारेमा चाहिँ हजुरकै निर्देशकले हिजो के भन्नुभयो भने चाहिँ यो अस्पताल चाहिँ बिपीकै स्वामित्वमा, स्थानीय तहको पनि स्वामित्व हुने गरी, प्रदेश सरकारको पनि स्वामित्व हुने गरी र सङ्घीय सरकारको पनि स्वामित्व हुने गरी यो अस्पताल बनाऊ फास्ट ट्र्याकमा भन्नुभयो। तर नगर प्रमुखजीले चाहिँ यसलाई अस्वीकार गर्नुभएको छ। यसमा हजुरको टिप्पणी के छ?
यसो गरौँ, मेरो बुझाइ र मैले मेरो बाँकी पदाधिकारीसँग छलफल गर्दाखेरिको हाम्रो एउटा साझा धारणा भएको छ। हाम्रो सामान्य बुझाइ के हो भने कसले अस्पताल चलाउँछ भन्ने कुरा मान्छेको चासो भन्दा पनि एउटा नगर अस्पताल राम्रो सुविधासम्म चाहियो, यथाशीघ्र चाहियो। त्यसमा मेरो विचारमा कसैमा विमति छैन। अब त्यसपछि आयो त्यो जग्गा कुरा। जग्गा कसको स्वामित्व हुने भन्ने कुरा चाहिँ हाल बिपीको स्वामित्वमा छ। त्यसको स्वामित्व सार्नुको लागि चाहिँ यति सजिलो छैन। त्यसकारण मैले भने के भने त्यसमा समय किन खेर फाल्ने, हामीसँग समय धेरै छैन। तुरन्तै जनताको, स्थानीय सरकारको, प्रदेश सरकार र केन्द्र सरकारसँग सबैको कन्ट्रिब्युसनको साथ तुरन्तै एउटा समिति बनाउने, जसले चाहिँ निर्माण समिति बनाउने, त्यो एकदम ट्रान्सपेरेन्ट हुन्छ। त्यसमा बिपीको पनि प्रतिनिधि बस्छ, त्यसको नगरपालिका प्रतिनिधि बस्छ, स्थानीय पार्टीको पनि हुनसक्छ अथवा उद्योग वाणिज्यको पनि हुनसक्छ। त्यो छलफल गरेर को को गर्ने, कति मान्छे राख्ने भनेर छलफल गर्न सकिन्छ। त्यो त्यति गरेपछि तुरन्तै त्यसको लागि निर्माणको लागि प्रक्रिया अगाडि बढाउने। निर्माण सम्पन्न भइसकेपछि अस्पताल जब सञ्चालन गर्नुपर्छ त्यसमा त डाक्टरै चाहिन्छ। डाक्टर कहाँ छ त? डाक्टर त बिपीमै छ। त्यसकारण मलाई के लाग्छ भने अस्पताल चलाउने जिम्मा चाहिँ बिपीले नै लिएको ठिक हुन्छ जस्तो लाग्छ मलाई। तर के भन्छ, अस्पताल चलाउँदा चलाउँदा गर्दाखेरि त्यो कुनै नाफामूलक त अस्पताल नभएको कारणले खर्च हुन्छ, त्यो आम्दानी कम हुन्छ। त्यस्तोको लागि चाहिँ स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ र पुगेन भने हामीले प्रदेश सरकारसँग गुहार्नु पर्ला, केन्द्रको सरकारसँग गुहार्नु पर्ला भनेर खास हामीले अहिलेसम्मको सोच यो हो।
दलहरूको माग चाहिँ के छ भने चाहिँ यो असोज मसान्तसम्म नगर अस्पताल बन्ने अवस्था छैन, जग्गाको स्वामित्व पनि ल्याउने अवस्था छैन, त्यही भएर यो बिपी प्रतिष्ठानलाई नै प्रथम सेवा केन्द्र बनाउने माग छ। त्यसमा चाहिँ हजुरको धारणा के छ?
त्यसमा म सहमत। जबसम्म नगर अस्पताल सञ्चालन हुँदैन तबसम्म बिपी नै प्रथम केन्द्र बन्छ।
नगर प्रमुखज्यूले चाहिँ एउटा रमाइलो पारामा के पनि भन्नुभयो भने हिजो साइकल मैले किनेँ, मलाई चलाउन आउँदैन होइन, साइकल चलाउँदा सिकाउनु पऱ्यो नि मलाई, टेक्निकल सपोर्टदेखि जति पनि हस्पिटल चलाउने इक्विपमेन्टदेखि सम्पूर्ण कुरा मलाई सहयोग गर्नु पऱ्यो। तर साइकल मेरो हो, जग्गा मेरो धरान उपमहानगरपालिकाको हो, यसमा म टसमस हुँदिनँ, मै नै संयोजक बस्छु, बरु कतिजना।